साथीहरू, आज हामी रिइक्जाम म्याथको फिक्स क्वेसनको आज हामी पार्ट 5मा छौँ है साथीहरू। पार्ट 5मा त पार्ट 1, 2, 3मा के के पढियो त्यो पहिला यसो रिक्याप गरौँ है साथीहरू, हल्का हाइलाइट गरौँ है के के पढिएछ त। साथीहरू, हामीले सुरुमा के भन्दा रिइक्जाम स्पेसल कम्पलसरी म्याथको क्लास के गर्थ्यौँ भन्दा साथीहरू, हामीले जस्ट पासको लागि मात्र एनजी क्लियर मात्र गर्ने उद्देश्यले गरिरहेको थियौँ है। हेर्नुहोस् त, हामीले कस्तो प्याटर्नमा पढिरहेको थियौँ भन्दाखेरि टोटल हामीले 43 मार्कको पढियो साथीहरू। त्यसमा हामीले के के पढिसक्यो त, के के पढिसक्यो भन्दाखेरि सेटको क्वेसन नम्बर 1मा आउँछ नि, त्यो 6 मार्कको पढिसकेछ। जो जो साथीले त्यो भिडियो हेर्नु भएन त्यो भिडियो हेर्न गर्न सक्नुहुन्छ। त्यहाँबाट यो अङ्कगणित पनि पढ्यो हामीले 13 मार्कको, गर्दा कति भयो? 19 भइसक्यो। त्यहाँ 19 भयो। अल्जेब्रा पनि पढिसक्यो साथीहरू 10 मार्कको, 10 गर्दा कति भयो? 29 भयो। अब 29मा साथीहरू हामीले स्ट्याटिस्टिक्स पनि पढ्यो है। स्ट्याटिस्टिक्सको कति हुन्छ? स्ट्याटिस्टिक्सको साथीहरू 5 मार्क्स आउँछ। 5 गर्दा कति भयो साथीहरू? यसमा 34 मार्कको पढ्दैछ। आज हामीले के पढिन्छ भन्दा साथीहरू, आज हामीले यो प्रोबाबिलिटी पढिन्छ है साथीहरू। प्रोबाबिलिटीको फिक्स क्वेसन यसमा साथीहरू 6 मार्कको आउँछ। 6 मार्क गर्दा हामीले टोटल कति मार्कको पढिन्छ भन्दा आज साथीहरू, आज हामीले 40 मार्कको पढिन्छ साथीहरू। 29, 35, 30, 41 मार्कको पढिन्छ। अब भिडियो स्टार्ट गरौँ है साथीहरू। भिडियो स्टार्ट गर्दाखेरि अब प्रोबाबिलिटीको एकदम सबभन्दा सुरुमा यो इम्पोर्टेन्ट कुराहरू बुझौँ है साथीहरू। के हुँदो रहेछ त यसमा? यसमा कस्तो हुँदो रहेछ भन्दा यसमा दुईवटा कन्डिसन हुन्छ साथीहरू, त्यो पहिला बुझ्नुपर्छ है हजुरले। कस्तो कस्तो कन्डिसन हुन्छ भन्दाखेरि म्युचुअल्ली एक्सक्लुसिभ इभेन्ट, यसलाई के भन्छ नेपालीमा? पारस्परिक निषेधक घटना। यो भनेको यसको फिगर बुझ्नुहोस् पहिला। फिगर कस्तो हुन्छ भन्दाखेरि यसरी हुन्छ के अरे, नजोडिएको, दुईवटा एक आपसमा कुनै पनि कम्बिनेसन नभएको साथीहरू, म्याचिङ नभएको। जस्तै भन्दाखेरि अब तपाईँको एउटा सिक्का मानौँ है, सिक्का यो कोइन है एउटा, हजुरले हेड कि टेल गर्नुभयो। हेड कि टेल गर्दाखेरि हजुरको कि हेड आउँछ कि टेल आउँछ नि, दुइटै त पर्दैन नि त, बिचमा अडिन्छ भन्ने त उस भएन नि त, दुइटै त पर्दैन नि। त्यस्तो भनेको अब मानौ तपाईँले दुईवटा तास छ, अब एक्का र बादशाह तपाईँलाई थुत्न दियो, तपाईँले एउटा थुत्नुभयो, कि एक्का पर्छ कि बादशाह पर्छ, दुइटै त पर्दैन नि। त्यो भनेको साथीहरू यो भनेको कस्तो रहेछ? म्युचुअल्ली एक्सक्लुसिभ इभेन्ट। यसको फर्मुला हुँदो रहेछ, सानो फर्मुला। यो अझ जो जो साथीले सेट पढ्नुभयो यो त इजिली तरिकाले आँखा चिम्म गरेर गर्नुहुन्छ। कस्तो हुँदो रहेछ? पी भनेको यो प्रोबाबिलिटी हो साथीहरू, probability A union B। A union B निकाल्नलाई के गर्नुपर्छ त है साथीहरू? पी ए अर बी, यसलाई युनियनलाई के पनि भन्दो रहेछ साथीहरू? ए अर बी पनि भन्दो रहेछ है। फर्मुला भनेको probability A plus probability B। यसमा साथीहरू इन्टरसेक्सन हुँदैन। इन्टरसेक्सन किन हुँदैन भन्नु होला। हेर्नुहोस् त, यो भनेको एक्सक्लुसिभ पनि एक्सक्लुसिभ हो नि त, यसमा कुनै पनि कम्बिनेसन हुँदैन, त्यस भएर इन्टरसेक्सन घट्दैन यसमा। अब अर्को भनेको साथीहरू not mutually exclusive event, यसको अपोजिट के ट्याक्कै बुझ्नु, यसको अपोजिट। हेर्नुहोस् यसको फेरि फिगर पनि हेर्नुहोस् त, दुईटामा कम्बिनेसन भएको कि साथीहरू, यसलाई पारस्परिक निषेधक नभएको घटना भन्दो रहेछ नेपालीमा। हेर्नु त यसको फर्मुला हेर्नु, सेम माथिको डिट्टो कपी हो साथीहरू, डिट्टो कपी, तर के भयो यहाँ चाहिँ इन्टरसेक्सन आयो नि, त्यही भएर इन्टरसेक्सन आएको भएर यहाँ चाहिँ साझा घटाइदिने, कमनलाई घटाइदिने। तर अर्को एउटा फर्मुला पनि जान्नुहोस्। अब एउटा निकाल्नु पर्यो, अब मानौ ए निकाल्न पठाइदिनु तपाईँलाई, प्रोबाबिलिटी अफ ए निकाल्न पऱ्यो भने number of A divided by number of S। यसमा साथीहरू S is equal to number of universe है साथीहरू। उहाँ सेटमा हामीले युनिभर्स भनेको सबै बुझिन्छ, एस भनेको यसमा फेरि त्यही हो कि यसलाई एसले डिनोट गर्छ, उहाँ चाहिँ युले डिनोट गर्थ्यो, यति मात्र फरक हो साथीहरू। हेर्नुहोस् त के बुझ्नु भन्दाखेरि यसमा भनेको कमन हुँदैन यो म्युचुअल्ली एक्सक्लुसिभमा, यसमा भनेको कमन हुन्छ, यति यो पनि बुझ्नुपर्छ हजुरले। यो किन भन्दाखेरि 1 मार्क्समा सोधिदिन्छ क्या धेरै ठाउँ। ल अब हामीले अब प्र्याक्टिकल हेरौँ है, अब एक्जाम्पल लिएर हेरौँ है साथीहरू। हेर्नुहोस् त क्वेसनले के भने हामीलाई, चित्रमा ए र बीले एउटा परीक्षण एसका घटनाहरू बुझिन्छ। के भनिदियो भन्नु साथीहरू, A and B represents two event of an experiment in the figure। अब हेर्नुहोस् त यो चित्र हेर्दा बित्तिकै तपाईँले कुन फिगर भनेर बुझ्न पर्यो, कुन इभेन्ट भनेर बुझ्न पर्यो साथीहरू? म्युचुअल्ली एक्सक्लुसिभ इभेन्ट, किनकि यसमा कुनै साझा छैन, यो बुझ्न पर्यो नि हजुरले, पहिला त यो बुझ्न पर्यो। अब यसमा कमन भइदिए भए के हुन्थ्यो? Not mutually exclusive event हुन्थ्यो। हेर्नु त सुरुमै के सोधिदियो, ए र बी कस्ता घटना हुन्, what are the types of event are A and B। अब यो जानिसक्नुभयो, 1 मार्क्स त आइसक्यो साथीहरू फिक्स। के भयो? Mutually exclusive event. अब क्वेसन अर्को के सोध्यो, if an, an भनेको एस, एस भनेको के हो साथीहरू? यो होल भनेको S is equal to 6, number of A is equal to 3 and number of B is equal to 2 भए number of A union B निकाल, त्यहाँबाट प्रोबाबिलिटी ए युनियन बीको बार निकाल। मैले अब तपाईहरुलाई यो ए युनियन बी निकाल्न त सिकाएँ, तर मैले हजुरलाई ए युनियन बीको बार निकाल्न त सिकाएको छैन नि। त्यो पनि हल्का तपाईँलाई डाउट आयो होला, आयो किन भन्नुहोस् त, आयो होला नि। तर यसको फर्मुला एकदम सजिलो हो। तपाईँले ए युनियन बी निकाल्नुभयो भने 1 माइनस ए युनियन बी गरिदिने साथीहरू। यो पनि हल्का डिनोट गरेर राख्नुहोस्, हजुरले सजिलो हुन्छ कि एक्जाममा आइदिन सक्छ। र अर्को के भन्यो भने प्रोबाबिलिटी ए इन्टरसेक्सन बीको मान निकाल भन्यो। अब यिनीहरू दुईटाको मान निकाल भन्यो, दुईटाको, बुझ्नुभयो नि। अब अर्को डीमा के सोध्दै भने साथीहरू, यदि एस परीक्षणमा ए र बीले दुई सिक्काहरू बुझाइन्छ भने दुवैलाई सँगै उफार्दा आउन सक्ने परिणामहरूको सम्भाव्यता वक्र चित्र देखाऊ भन्यो। यहाँ के भन्नु भन्दा साथीहरू, यदि परीक्षणमा ए र बी दुई सिक्काहरू बुझिन्छ भने दुवैलाई सँगै उफार्दा, सँगै उफारियो कि साथीहरू, दुइटैलाई, दुईटा सिक्का आइछन् यिनीहरू, तर यिनीहरूलाई एकैचोटि उफारियो साथीहरू, यिनीहरू दुईटा सिक्काहरू आइछन्, तर तिनीहरूलाई एकैचोटि दुईचोटि एकैचोटि उफारियो। यहाँ चाहिँ साथीहरू दुईचोटि भने छैन, दुई पटक नबनेपछि साथीहरू हामीले दुईचोटि, कोही साथीहरू झुक्किएर के गर्नुहुन्छ भने बानी लगाएको हुन्छ तर दुईचोटि चित्र गराइदिन्छ, त्यो पर्दैन, हजुरलाई मैले सिकाउँछु। हेर्नुहोस् त, अब ए को एन्सर त भइहाल्यो, पारस्परिक निषेध घटना, एक्सक्लुसिभ म्युचुअल इभेन्ट। अब यहाँ चाहिँ 1 मार्क्स आइसक्यो। अब हेर्नुहोस् त टूमा के सोधेको थियो हामीलाई, if S is equal to 6, A is equal to 3, B is equal to 2, A union B र ए युनियन बीको बार निकाल भनेको थियो नि त। अब कसरी गर्न पर्छ साथीहरू, हामीले फर्मुला, अब साथीहरूले फर्मुला मैले सुरुमै बताइसकेको छु। Probability A union B is equal to number of A plus number of B गर्दाखेरि हेर्नु त, नम्बर अफ ए हाम्रो कति थियो साथीहरू, नम्बर अफ बी ए हाम्रो 3 थियो, नम्बर अफ बी फेरि 2 थियो। अब धेरै साथीहरू के गर्नुहुन्छ भने झुक्किएर 3 प्लस 2 is equal to 5 गरिदिनु हुन्छ एन्सर, यो गर्ने होइन। अब धेरै साथीहरूलाई लाग्यो होला 3 डिभाइडेड बाई 6 किन भयो, 2 डिभाइडेड बाई 6 किन भयो भन्नु होला। यो भनेको हेर्नुहोस् त हाम्रो कति छ सबभन्दा, यो सबै होल कति हुँदो रहेछ साथीहरू, होल भनेको 6 हुन्छ। त्यही भएर यसमा भनेको के हुन्छ भन्दा साथीहरू, यो प्रोबाबिलिटीमा अपनमा लेखिन्छ कि साथीहरू, अपनमा माथि हाम्रो जति छ मान त्यति लेखिन्छ, त डिभाइडेड बाई अब कति हो, सबभन्दा ठुलो भ्यालु कति हो, 3 डिभाइडेड बाई 6, त्यही भएर 6 भएको है। त्यही भएर त बुझ्नु, फेरि धेरै साथीहरू झुक्किएर 3 प्लस 2 5 गरिदिन्छ, अब मिले जस्तो लाग्छ, फर्मुला पनि राइट लेख्नुभयो तर आउन्न number. 3 divided 6 plus 2 divide by 6 गर्दा कति हुन्छ साथीहरू, अब यहाँ चाहिँ हामीले कमन लेखौँ, कमन लेख्दाखेरि 3 प्लस 2 गर्दाखेरि 5 बाई 6, यहाँ चाहिँ फेरि 1 मार्क्स आइसक्यो। अब हजुरलाई सिकाएको नि मैले प्रोबाबिलिटी ए युनियन बीको बार निकाल भने के गर्ने हो, हजुरलाई मैले 1 माइनस तर ए युनियन बी गर्नु भनेको 1 किन आयो भन्नु होला। फेरि प्रोबाबिलिटी पर्सेन्टेज, अब पर्सेन्टेज सधैँ 100%मा हुन्छ, त्यसपछि प्रोबाबिलिटी भनेको सम्भावना सधैँ हामीले केमा एकमा डिनोट गर्छौँ कि साथीहरू, 1 1 भनेको सम्भाव्यताको सबभन्दा ठुलो अङ्क, 1 भनेको फिक्स हो कि साथीहरू। एकमा यो घटाइदिने भने त अब आइहाल्यो नि हाम्रो यो बार आइहाल्यो नि। हेर्नुहोस् त 1 भनेको यहाँ चाहिँ हामीले साझा लियौँ, कमन लियौँ, कमन कति आउँछ 6 आउँछ, तर यहाँ चाहिँ कति पुगेन 6 पुगेन, 6 माइनस 5 is equal to 1 by 6 गर्दा फेरि 1 मार्क्स आयो साथीहरू। अब हामीलाई के सोधेको साथीहरू, इन्टरसेक्सन निकाल्न पठाएको छ। अब इन्टरसेक्सनको फर्मुला धेरै साथीलाई थाहा नि, ए प्लस बी माइनस हामीले के गर्ने हो, ए युनियन बी। अब यो भन्दाखेरि झुक्किनु होला, पहिला यस्तो गर्नुहोस्, ए युनियन बी यसको फर्मुलाबाट जानु के, ए प्लस बी माइनस हामीले ए युनियन बी गरिन्छ नि, त्यही भएर मैले यसलाई के गरेँ भने सिधै लिएर आएँ, सिधै लिएर आएँ, त्यहाँबाट यसलाई फेरि पछाडि लगेँ, त्यही गरेको साथीहरू। हेर्नुहोस् त ए को भ्यालु कति हो, ए र बीको भ्यालु हामीले यहाँ निकाल्ने हो। हेर्नुहोस् त यो भनेको कमन सेन्स लगाउने कुरा पनि हो कि सर्टकट मेथड। ए र बीको भ्यालु हामीले सिधै यहाँ राख्यो, हेर्नुहोस् त 5 डिभाइडेड बाई 6, त्यही भएर नझुक्किनुहोस्, हजुरले छुट्टा छुट्टै गरेर गरे पनि हुन्छ। 5 डिभाइडेड 6 माइनस के कति गर्ने गर्नुपर्ने हो 1 बाई 6। हेर्नुहोस् त 1 बाई 6 गर्दाखेरि 6 6 कमन आयो, 5 माइनस 1 गर्दा के कति आयो 4 बाई 6, तर इन्टु यसलाई 2 आन्छ, यसलाई 3 आन्छ त 2 बाई 3 एन्सर। अब अर्को भनेको साथीहरू यहाँ हेर्नुहोस् त, यस परीक्षण ए र बीको दुवै सिक्काहरू बुझिन्छ भने दुवैलाई सँगै उफार्दा आउन सक्ने सम्भाव्यताको चित्र गराऊ भनेको साथीहरू। यहाँ चाहिँ 2 फेर 3 फेर भनेको छैन साथीहरू, एकै फेर उफारेको छ। एकै फेर उफारेको भएर कस्तो फिगर बन्छ हेर्नुहोस् त, यस्तो फिगर बनिदिन्छ है। यो ए भनेको यो एउटा हो, बी भनेको एउटा। अब सुरुमा यसलाई उफारियो, यसलाई सुरुमा यो पहिलो सिक्कालाई उफार्दाखेरि हेड पर्छ, हेड पर्छ, अब नाइ भने हेड नपऱ्यो भने टेल पर्छ। कति भयो यसको? 1/2 भइदिइहाल्यो। त्यहाँबाट अब टेल पऱ्यो भने फेरि के हुन्छ? 1/2। अब बीमा पनि त्यही सेम हुन्छ। अब कि हेडै पर्ने हो कि टेल पर्ने हो, सुरुमा हेड पर्न पनि सक्यो, नाइ भने टेल पर्न सक्यो। यति हेर्नुहोस् त, यति गरेको फेरि 2 मार्क्स हजुरले, यति सजिलो, हजुरलाई झुक्काउन दिएको कि सजिलो चाहिँ। अब अर्को एक्जाम्पल हेरौँ है। अर्को एक्जाम्पल हेर्नभन्दा पहिला सुरु गरेर साथीहरू, अब यहाँ चाहिँ हामीले तासको बारेमा हल्का डिटेल बुझ्नुपर्छ है साथीहरू। धेरै जसो चान्स 90% चान्स हजुरलाई तासबाट आउने छ है, त्यो पहिलाको भन्दा सिकाएको भन्दा 90% चान्स यसबाट आउने छ। किनकि मैले एकचोटि यो सबै प्रोभिन्सको पेपर पनि हेरेँ, धेरै जसो यो तास कि गुच्छाबाट आइदिरहेको छ कि। अब गुच्छा र तास एउटै हो साथीहरू। हेर्नुहोस् त, तासमा कतिवटा टोटल भनेको 52वटा कार्ड हुन्छ, यो जान्नुभयो होला धेरै साथीहरूले। रातो र कालो हुन्छ है साथीहरू तास भनेको। रातो भनेको 26वटा हुन्छ, कालो पनि 26वटा, 26 26 52। अब रातोमा फेरि दुईवटा भेरिएसन हुन्छ, एउटा इटा भन्छ, यसलाई डायमन्ड भन्छ, त्यहाँबाट लभ, लभ हार्ट र इटा गरेर कति हुन्छ साथीहरू? 13 इन्टु 2 गरेर 26 हुन्छ। अब कालोमा पनि दुईवटा हुन्छ साथीहरू, एउटा हुन्छ चिडी, एउटा हुकुम हुन्छ साथीहरू, 13 इन्टु 2 26। अब त्यहाँ अनुहार भएको र अनुहार नभएको हुन्छ है साथीहरू। अनुहार भएकोमा साथीहरू के हुन्छ भन्दाखेरि यसलाई अनुहार फेस चार चारवटा, एउटामा तिनवटा हुन्छ है साथीहरू, गुलाम, मिस्सी, बादशाह, जे क्यू के भन्छ साथीहरू। क्विन, यो गुलामलाई के भन्छ साथीहरू? अब गुलामै भन्छ। अब क्यूलाई क्विन भन्छ साथीहरू, केलाई किङ भन्छ। यिनीहरू फेस भएको भनेको यति तिनवटा मात्र फेस भएका। अब चारवटा भेरिएसन हुन्छ फेरि हामीलाई, यो दुईवटा यो दुईवटा गरेर चारवटा, 4 इन्टु 3 गर्दा कतिवटा हुन्छ हाम्रो साथीहरू? फेस भएको साथीहरू कार्ड कतिवटा हुन्छ? 12वटा हुँदो रहेछ। फेस भएको कार्ड हाम्रो साथीहरू कतिवटा हुन्छ? 12वटा हुँदो रहेछ। यति बुझेपछि अब हामीले स्टार्ट गरौँ है साथीहरू। There are 52 card in a deck if playing card. अब एउटा तासको गड्डीमा कतिवटा 52वटा पत्ती छ भने है साथीहरू। अब एमा क्वेसन के सोध्यो भन्दाखेरि त्यस प्याकेटबाट एउटा तास निकाल्दा राजा वा रानी आउने कस्ता घटना हुन्। अब यहाँ के सोधियो साथीहरू? सुरुमा हेर्नुहोस् त, एउटा तासबाट एउटा प्याकेटबाट तास निकाल्दा राजा वा रानी पर्ने। हेर्नुहोस् त, अब राजा परे वा रानी पर्छ र पर्दैन नि, रानी परे राजा पर्छ पर्दैन। त्यही भएर यो के भयो? म्युचुअल्ली एक्सक्लुसिभ इभेन्ट भइदियो साथीहरू, पारस्परिक निषेधक घटना भयो। अब सेकेन्डमा के सोध्यो हेर्नुहोस् त, एउटा तास निकाल्दा राजा वा रानी आउने सम्भाव्यता पत्ता लगाऊ। राजा वा रानी आउने सम्भाव्यता पत्ता लगाउने। सुरुमा त राजा र रानीको सङ्ख्या थाहा हुन पर्यो साथीहरू। राजा पनि चारवटा हुन्छ, रानी पनि चारवटा हुन्छ। अर्को सीमा के सोध्यो भने दुईवटा तास पालै पालो पुनः नराही, नराही भने है साथीहरू, राही र नराहीमा फरक हुन्छ। राही भनेको तपाईँले एउटा तास थुत्नुभयो, दुईचोटि थुत्ने हो तास, एउटा थुत्नु पऱ्यो पहिला, त्यहाँबाट फेरि त्यो राखेर थुते भए राही हुन्थ्यो, नराही पनि एउटा थुत्नुभयो, त्यहाँबाट त्यसलाई गोजामा राख्नुभयो, त्यहाँबाट फेरि अर्को थुत्नुभयो भने त सङ्ख्या पनि दुइटैको सङ्ख्या घट्छ नि। ल निकाल्दा राजा वा रानी नआउने, राजा आउने वा राजा नआउनेको वृक्ष चित्र ट्री डायग्राम बनाउनु भने त्यहाँबाट दुवै पटक राजा आउने सम्भाव्यता पत्ता लगाऊ भने त्यहाँबाट यसैको फिगरको सही उसले। अब ए को एन्सर त पारस्परिक निषेधक घटना भइहाल्यो। अब हेर्नुहोस् त, अब बीमा के सोधेको भने त्यस प्याकेटबाट एउटा तास निकाल्दा राजा वा रानी आउने कस्ता घटना हुन्, यो भइसकेछ। एउटा तास निकाल्दा राजा वा रानी आउने सम्भाव्यता पत्ता लगाऊ भने सुरुमा त हामीलाई नम्बर अफ किङ, राजाको सङ्ख्या number of K is equal to 4 भयो, रानीको सङ्ख्या number of queen number of गर्दा चारवटा भयो। अब के निकाल्नु पर्यो? प्रोभाबिलिटी के युनियन क्यू निकाल्नु पर्यो साथीहरू। K union Q is equal to कति हुन्छ? Number of K plus number of Q. यसमा साथीहरू यो हुँदैन किनकि यो एक्सक्लुसिभ हो साथीहरू। 4 divided by 52 plus 4 divided by 52, दुईवटाबाट यो कमन आयो, 52 कमन आयो, 4 प्लस 4 गर्दा 8। हेर्नुहोस् त, 2 divided by 3 13 answer. अब फिगर बनाउनु भनेको साथीहरू, फिगर हेर्नुहोस् त, फिगर गराउँदा दुईवटा तास पालै पालो पुनः नराखी है साथीहरू, नराखी निकाल्दा राजा आउने र राजा नआउने सङ्ख्या पत्ता लगाऊ। मैले हजुरलाई राखेर पनि सिकाउँछु, नराखेर पनि। अहिले मैले नराखेर सिकाएको छु है साथीहरू। नराखेर गर्दा अब किङ कतिवटा रहेछन् साथीहरू? किङ भनेको चारवटा छ, त्यहाँ राजा नआउने भनेपछि राजा नपर्ने भनेको कतिवटा? 40वटा हो। यसलाई ए मानौँ साथीहरू हामीले। अब सुरुमा सुत्दाखेरि राजा पर्ने सङ्ख्या है साथीहरू, सुरुमा सुत्दा राजा पर्ने 4 डिभाइडेड बाई 42। त्यहाँबाट फेरि थुत्दा पनि राजा पर्ने सङ्ख्या अब नराखिकन भनेपछि त एउटा सक्यो, घट्यो नि त, एउटा राजा गोजामा भएपछि 3 डिभाइडेड 51। किन भन्दाखेरि टोटलबाट पनि घट्यो, राजाबाट पनि घट्यो। त्यहाँबाट यो भनेको के के हो साथीहरू? के के भनेको किङ दुईचोटि लगातार किङ पर्ने के, यो पनि के हो साथीहरू, यो पनि के गर्दा यिनीहरू दुइटा गर्दाखेरि के इन्टु के। अब हेर्नुहोस् है साथीहरू, यहाँ चाहिँ सुरुमा राजा पर्यो, त्यसपछि परेन, त्यसपछि परेन भनेपछि के भयो? राजा नपऱ्यो भनेपछि त अर्को पर्नु हो, 48 डिभाइडेड बाई 51। ए के भयो साथीहरू? सुरुमा राजा पर्यो, त्यसपछि परेन, ए के भयो। अब सुरुमै सुत्दाखेरि राजा परेन साथीहरू, राजा परेन भनेपछि के भयो यसको? 48 डिभाइडेड बाई 52। अब त्यहाँबाट फेरि थुत्दा पनि राजा परेन, त्यसपछि के भयो? 57 डिभाइडेड बाई 51, ए ए भयो साथीहरू। यो पनि ए, यो पनि ए गर्दा ए ए भयो। अब सुरुमा सुत्दा राजा परेन, त्यहाँबाट राजा पर्यो, 4 डिभाइडेड बाई 51, 4 के भयो साथीहरू। त्यहाँबाट हामीलाई फेरि क्वेसनमा के सोधेको? दुवै पटक राजा आउने सम्भाव्यता पत्ता निकाल। दुवै पटक राजा आउने भनेको के के भनेपछि 4 divided by 42 into 3 divided 51, 4 divided by 52 into 3 divided by 51 गर्दा कति हुँदो रहेछ साथीहरू? एन्सर हाम्रो 1 डिभाइडेड 221। अझ एउटा एक्जाम्पल हेरौँ है। यो एक्जाम्पल हेर्नुभयो भने साथीहरू यो प्रोभाबिलिटी क्वेसन 100% 6मा सिक्ले हुन्छ साथीहरू। लेखेर राखिदिन्छु साथीहरू, मैले भनेको यो सबै भिडियो हेर्नुहोस्, हजुर फिक्स पास हुन्छ कि म लेखेर दिन्छु साथीहरू। पास नभए भएर हजुरलाई यो नपरेको आयो भएर अनसब्सक्राइब गरेर मलाई रिपोर्ट गर्नुलाई यतिसम्म भन्छु कि साथीहरू। हजुरलाई मैले फ्रीमा पढाएको, कुनै पनि पैसा चार्ज लिएँ होइन, मलाई यस्तो मतलब पनि छैन होइन साथीहरू, सब्सक्राइबर केही मतलब छैन। हजुरले राम्रोसँग पढेर मलाई पास भएँ, हजुरले गर्दाखेरि पास भएँ भनेर thank you भन्दै पुग्छ साथीहरू। हेर्नुहोस् ल, यो पनि हेर्नुहोस्, यो यति हेर्नुभयो भने 100% मिलाउनुहुन्छ कि। हेर्नुहोस् त, अब हेर्नुहोस्, एउटा डाइसलाई एक पटक उफार्दा ऋण सङ्ख्या वा बिजोर सङ्ख्या पर्ने सम्भाव्यता निकाल भने। अब डाइस भनेको थाहा नि हजुरलाई, अब लुडो खेल्नु होला, कति हुन्छ? 1 2 3 4 5 6 हुन्छ। अब यसमा ऋण भनेको 2 3 5 हो, त्यहाँबाट बिजोर भनेको 1 3 5। अब अर्को के भन्छ? ऋण सङ्ख्या र बिजोर सङ्ख्या यस परीक्षणमा कस्ता अवस्था हुन्? अब कस्ता अवस्था, अब यहाँ चाहिँ बुझ्न पर्छ साथीहरू। अब ऋण सङ्ख्यामा हेर्नुहोस् त, ऋण भनेको 2 3 5 हो, बिजोर भनेको 1 3 5। यसमा कमन छ किन साथीहरू? 3 पनि कमन छ, 5 पनि कमन छ। यो भनेपछि के भयो? Not exclusive event भइदियो कि साथीहरू, पारस्परिक निषेधक नभएको घटना भयो साथीहरू। यो सीमा के भन्छ? यदि डाइसलाई दुई पटक उफार्दा, हेर्नुहोस् न यहाँ चाहिँ दुई पटक भनेर अघि नै भनेको थिएन, दुई पटक उफारियो भने 5 पर्ने र नपर्ने घटनाको वृक्षचित्र बनाऊ, यो पनि भइहाल्यो। Make a probability getting 5 or not getting 5 tree diagram. तर दुवै पटक 5 नपर्नेलाई सम्भाव्यता पत्ता निकाल, find the probability of not getting 5 both time. ल सबभन्दा सुरुमा त हेर्नुहोस् हामीले के निकाल्ने हो। सबभन्दा सुरुमा एक पटक उफार्दा ऋण सङ्ख्या र बिजोर सङ्ख्या पर्ने सम्भाव्यता निकाल्यो भने अब प्राइम नम्बर ऋण सङ्ख्या भनेको कति हो? 2 3 5, number of P is equal to 3, तर odd number 1 3 5, number of O is equal to 3 गर्दा कि अब हामीले किन यहाँ प्रोभाबिलिटी साथीहरू P union O is equal to what by using formula, सूत्रको प्रयोग गर्दा हेर्नुहोस् त probability P union O is equal to number of P plus number of O minus number of P union P intersection O। अब यहाँ चाहिँ हामीले फेरि साथीहरू धेरै साथीलाई डाइट लाग्ला, हामीले किन इन्टरसेक्सन घटाइयो भन्नु होला, किनकि यसमा त 3 र 5 साझा छ, यो के हो त not exclusive event हो, त्यही भएर not mutually exclusive event हो, त्यही भएर हामीले युनियन घटाइयो। 3/6 प्लस 3/6 माइनस 2, हेर्नुहोस् त किनकि 3 र 5 भनेको हाम्रो साझा हो, 2/6 is equal to, अब गर्दाखेरि यो र तिनटैबाट साझा आयो, यो र यो प्लस भयो 6 भयो, यहाँ चाहिँ 2 घट्यो, गर्दाखेरि 4/6 भनेको 2/3 एन्सर भयो हाम्रो। अर्को भनेको साथीहरू अब बीमा त भइहाल्यो यो not mutually एक्सक्लुसिभ इभेन्ट हो भन्ने। अब 5 पर्ने भनेको गेटिङ 5 नम्बर अफ, यसलाई हामीले कतिले 5ले डिनोट गऱ्यौँ, 1, एउटा मात्र 5 हुन्छ साथीहरू एउटा लुडोको डाइसमा त। अब 5 नपर्ने भने कति भयो साथीहरू? नम्बर अफ ए, ए मानौँ है साथीहरू, ए भनेको 5, किनकि 1 पऱ्यो, 3 पऱ्यो, 4 पऱ्यो, 6 पऱ्यो गर्दाखेरि 5 भयो। अब यसको फिगर गराउन भने साथीहरू हामीले, अब फिगर गराउँदा दुई पटक भने है साथीहरू, दुई पटक भनेपछि के भयो? सुरुमा यो एउटा मात्र 5 पर्ने सम्भाव्यता कति भयो? 1/6 भयो। त्यहाँबाट फेरि शुद्ध पनि अब यो भनेको कस्तो भन्दाखेरि पुनः राहीवाला सम्बन्ध है साथीहरू, किनकि हामीले अब हटाउन त मिल्दैन, यसैलाई पुनः राही भन्छ साथीहरू। पुनः राही भनेको पनि यसैको फर्मुला, किनकि यसमा सेम हुन्छ है साथीहरू। उतातिर हामीले पुनः नराही भन्दाखेरि घट्थ्यो, पुनः राही भन्दाखेरि घट्दैन, यसमा पुनः राही भन्न पर्दैन, किनकि हामीले अब डाइसको त निकाल्न मिल्दैन नि त। त्यही भएर सुरुमा छुट्दाखेरि 1/6, त्यहाँबाट फेरि पऱ्यो भने पनि के भयो? 1/6। यसलाई केले डिनोट गर्यो? एफएफ भयो साथीहरू, दुवै पटक पर्ने सम्भावना यो भयो। अब सुरुमा शुद्ध पऱ्यो, त्यहाँबाट त्यसपछि परेन भने के भयो? 5/6 भयो, यसलाई एफए भन्नु साथीहरू। अब सुरुमै शुद्ध परेन भने के भयो? 5/6 भयो। अब फेरि पनि परेन भने 5/6 भयो साथीहरू, एए भयो। सुरुमा पर्ने त्यहाँबाट त्यसपछि नपर भने के भयो साथीहरू? 1/6 एएफ भयो। दुवै पटक नपर्ने निकाल्नु पठायो साथीहरू, not getting both time, number of A is equal to FF, 5/6 into 5/6 गर्दा 25 डिभाइडेड बाई 36 भयो एन्सर। अब साथीहरू म्याथको कुनै पनि नजानेको छ भने कमेन्ट गर्नु साथीहरू। मैले साइन्सको फिक्स क्वेसन पनि राखिसकेको छु, सोसलको फिक्स क्वेसन पनि राखिसकेको छु, इङ्ग्लिसको फिक्स क्वेसन पनि राखिसकेको, नेपालीको फिक्स क्वेसन पनि राखिसकेको छु। त्यो भिडियो नहेरेको पनि हेर्नु होला साथीहरू। कुनै पनि नजानेको कमेन्ट यताउति छ भने मलाई कमेन्ट गर्नु। अब प्र्याक्टिसको लागि कुनै पनि क्वेसन चाहिएको छ भने मलाई फेसबुकमा नेपालीमा मेरो उपहार रिसाल छ, कमेन्ट मलाई म्यासेज गर्नु ल, मैले पठाइदिन्छु हजुरलाई प्र्याक्टिसको लागि पनि। ल आजलाई यतै साथीहरू।